नमस्कार मेरा दाजुभाइ दिदीबहिनीहरू, मेरा प्रिय साधकहरू, यहाँहरूलाई आज म एकदमै रमणीय स्थलमा आएको छु। यहाँको दृश्य देखाउँदै एउटा महत्त्वपूर्ण सवाल मैले अहिले व्यक्तिगत रूपमा रोगीहरू जो धेरै वर्षदेखि विभिन्न रोगका औषधिहरू खाइरहेका छन् उहाँहरूलाई ध्यान सिकाउँदै हिँडेको छु र ध्यान सिकाउने क्रममा कतिजनाले त विश्वासै गर्नुहुन्न, ध्यान गरेर पनि काहीँ रोग निको हुन्छ भन्ने ठान्नुहुन्छ। ठिकै छ, त्यो पनि उहाँहरूले बुझ्दै जानुहुन्छ। र कतिपय दाजुभाइ दिदीबहिनीहरूले विश्वास गरेर ध्यान सुरु गर्नुभएको छ। म तपाईँहरूसँग दृश्य देखाउँदै कुरा गर्नेछु। ध्यान सुरु गर्नुभएको छ, तर उहाँहरू धेरैको एउटै क्वेसन छ, ध्यान त गर्न थालियो तर के गर्नु, विचार आइरहन्छ, विचारलाई रोक्ने कसरी, ध्यान गर्यो ध्यानै लाग्दैन। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई आफ्नो ध्यानको अनुभवको आधारमा तपाईँहरूलाई यो विचार के हो, विचार किन आइरहन्छ र विचार रोक्नुपर्छ कि पर्दैन, विचार ध्यानको बाधक हो कि होइन भन्ने विषयमा आफ्ना केही अनुभवहरू तपाईँहरू समक्ष सेयर गर्न गइरहेको छु। कृपया भिडियो पुरा हेरिदिनुहोला। दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू ध्यान सुरु गर्नुहोस्। विचारसँग तपाईँले डराउनु पर्दैन, विचारहरूसँग तपाईँले आत्तिनु पर्दैन। विचारहरू हाम्रा शत्रु होइनन्। विचारहरू कुन दिन पूर्ण रूपमा रोकिन्छ? जुन दिन हामीले दुवै खुट्टा तनक्क तन्काउँछौँ त्यो दिन विचार पूर्ण रूपमा रोकिन्छ। जुन दिन हामीले दुवै आँखा मासतिर पल्टाउँछौँ त्यो दिन मात्रै विचार रोकिन्छ। त्यसैले विचारसँग तपाईँहरूले डराउनु पर्दैन। विचार हाम्रो शत्रु होइन, विचार हाम्रो मित्र हो। विचारले नै गर्दा आज हामी ध्यान गर्ने पनि विचार गरिरहेका छौँ। यदि विचार नै नहुने हो भने अथवा मन नहुने हो भने विचार आउँदैन। विचार नहुने हो भने हामीले न राम्रो काम गर्न सक्छौँ न नराम्रो काम गर्न सक्छौँ। किनभने विचार नआउनु भनेको मुर्दा हुनु हो। मुर्दाले केही पनि गर्न सक्दैन, जे गर्छ जिउँदोले गर्छ। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, म एकछिनपछि यहाँको दृश्य तपाईँलाई पुनः देखाउँला। एकैछिनमा रोकिएर तपाईँहरूसँग आफ्नो भावना सेयर गर्न गइरहेको छु। हामीले ध्यान गर्दाखेरि हामीले आँखा चिम्लिनुपर्छ। आँखा चिम्लिनुको कारण के हो भनेदेखि विचारलाई कम गर्नु हो, विचारलाई पुरै रोक्नु होइन। किनभने विचारलाई हामीले पूर्ण रूपमा रोक्न सक्दैनौँ। जस्तो हाम्रो श्वासलाई हामीले एकछिन त रोक्न सक्छौँ, तर पूर्ण रूपमा हामीले यो श्वासलाई रोक्न सक्दैनौँ। त्यसै गरी विचार पनि हामीले पूर्ण रूपमा रोक्न सक्दैनौँ र रोक्न पर्ने आवश्यकता पनि छैन। विचार हामी आँखा हेरिन्छ, आँखा हेरेपछि अनेक किसिमका दृश्यहरू देखिन्छ। जब दृश्य देखिन्छ तब हाम्रो मस्तिष्कमा विचारहरू आउने गर्दछ। त्यसैले विचार कम गर्नका लागि हामीले आँखा चिम्लिन परेको हो। हामी जब ध्यानमा आँखा चिम्लिएर बस्छौँ हाम्रा विचारहरू स्वत कम भएर जानेछन् र केही विचारहरू आउनेछन्। जब हामी आँखा चिम्लिन्छौँ हाम्रा बितेका भूतकालका विचारहरू आउनेछन्, जो चिज हामीले जीवनमा देखेका छौँ, भोगेका छौँ, र ती विचारहरू बिस्तार कम हुँदै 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 जानेछन्। किनभने हामीलाई धेरै विचार आउँदाखेरि हामी ध्यानको अवस्थामा पुग्न सक्दैनौँ। किनभने हाम्रो अघिल्लो भागमा मन छ भने मनभन्दा पर अथवा पछाडि आत्मा छ। आत्माभन्दा पनि भित्र पछाडि अथवा पर परमात्मा छ। आत्मा हाम्रो सेन्टरमा हुन्छ, बीच भागमा हुन्छ। यता मन छ, आत्मादेखि पारी परमात्मा छ। आत्माले जहिले पनि हामीलाई परमात्मातिर आकर्षण गराउन खोज्छ, परमात्मासँग योग गराउन खोज्छ, मिलाउन खोज्छ भने मनले हामीलाई बाहिरी जगतमा, यो मायाको संसारमा बोलाउन खोज्छ, क्षणिक स्वार्थहरूमा बोलाउन खोज्छ। र ती क्षणिक स्वार्थहरूमा हामी भुल्दै जाँदा हामीबाट हाम्रो लोभ, हाम्रो क्षणिक स्वार्थको लागि हामीबाट अनेक किसिमका पाप कर्महरू बन्न पुग्दछ। ती पाप कर्महरू जहिले पनि पीडादायी, दुःखदायी हुन्छन्। तिनले एक क्षणको लागि सुख दिए जस्तो अनुभव हुन्छ, आनन्द दिए जस्तो अनुभव हुन्छ, तर ती पाप कर्महरूले हामीलाई जहिले पनि तनाव दिन्छ, एकदम चिन्ता दिन्छ, एकदम दुःख दिन्छ, कष्ट दिन्छ, यो जुनीमा पनि अर्को जुनीमा पनि। र जति पनि हामीले सत्कर्महरू गर्छौँ, सत्कर्म भनेको ले पनि आफ्नो कल्याणसँगै अरूको कल्याण, आफ्नो सुखसँगै अरूको सुख, आफ्नो भलोसँगै अरूको भलो, जति पनि हामीले सत्कर्महरू गर्छौँ ती धर्म र तिनलाई बुझ्न सकिन्छ। त्यसैले हामीले यदि राम्रो कर्महरू गर्न सक्यौँ भने हामीलाई सुख, शान्ति, आनन्दी अटोमेटिक हाम्रो जीवनमा आइरहन्छ। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, हामीलाई विचारसँग कुनै चिन्ता गर्नु परेन, हामी मात्र ध्यान गर्ने अभ्यास गरौँ। जब हामी आँखा चिम्लिन्छौँ, विचारहरू घट्दै जान्छ र ती जे जति पहिला घटिसकेका विभिन्न घटनाहरूका कारणले आइरहेका विचारहरू ती पनि बिस्तारो शान्त हुँदै जान्छन्। जब विचारहरू शान्त हुँदै जान्छ, हाम्रो मन निष्क्रिय हुन्छ। मनले जहिले पनि राम्रा नराम्रा सबै किसिमका विचारहरूमा भुलाएर हामीलाई यही बाहिरी जगतमै तान्न खोजिरहेको हुन्छ। जब हामीले विचारहरू घटाउँदै लाँदा लाँदा मन पनि थाक्छ। जब मन थाक्न थाल्छ त्यतिखेर हाम्रो सुसुप्तिमा रहेको आत्म जागरण हुन थाल्छ, आत्माले आफ्नो शक्ति देखाउन थाल्छ। किनभने आत्मा मनको अधीनमा हुन्छ। हामीले मनबाट अनेक किसिमका राम्रा नराम्रा कर्महरूका डोरी र गाँठाहरू बुन्दै जान्छौँ। हामीले गरेका नराम्रा कर्महरू अथवा पाप कर्महरूको डोरी र राम्रा कर्महरू पनि हामीबाट हुन्छन्। ती राम्रा कर्महरूका दुई किसिमका डोरीले एउटा जालो निर्माण गर्दै गइरहेका हुन्छौँ। यो जुनीमा मात्रै होइन, हामीले यस्ता कति जुनीहरू बितायौँ होला। र त्यो बनेको जालोको जालीभित्र एउटा समुद्र पनि नभनौँ, खोलामा जालहारीले हानेर माछालाई पक्रिए जस्तो हाम्रो आत्मालाई मनले बनाएका कर्मबन्धनहरूले घेरेर राखेको हुन्छ। तपाईँहरूले विचार गर्नुहोस्, हामीले जे कर्म गर्छौँ, जति पनि राम्रो अथवा नराम्रो कर्म गर्छौँ, कर्म गर्दाखेरि हामीलाई हाम्रो मनले त्यो कर्म गर्न प्रेरित गर्छ। फेरि एउटा हामी भित्री मन भन्छौँ, त्यो भित्री मन भनेको हाम्रो आत्मा हो। आत्माले यो त नगर, यो त राम्रो होइन भन्छ, तर हामी क्षणिक स्वार्थको लागि त्यसलाई जितेर गर्छौँ। र राम्रै कर्म गर्दाखेरि पनि हामी आफू प्रशंसा पाउनको लागि त्यसको बखान गर्छौँ। आत्माले यसरी आफैले आफैलाई मपाई भन्नु, बखान गर्नु राम्रो होइन भन्छ, तर हामीलाई समाजमा धाक लगाउनु छ, राम्रो मान्छे बनेर देखाउनु छ, ठुलो मान्छे बनेर देखाउनु छ र हामी आफ्नो बयान बखान गर्छौँ। हामीलाई एउटा दानै दिन पर्यो भने पनि भागवतहरू लगाएको ठाउँमा छिमेकीले कति दान गर्यो त्यो हेरेर त्यसको भन्दा केही न केही रकम बढी दान गर्छौँ, चाहे ऋणै खोजेर किन नहोस्। किनभने त्यहाँ माइकमा फुकिन्छ फलानु दानवीर यति दान गर्नुभयो, उहाँलाई अब हामी यो किसिमको प्रमाणपत्र अथवा यो किसिमको सम्मान गर्नेछौँ भनेर त्यहाँ फुकिन्छ। त्यसैले हामी यस्तै कर्महरूले हामीले आत्मालाई हेर्दै गएको कारण आत्मा निष्क्रिय बनेर बसेको हुन्छ। ध्यान भनेको त्यो निष्क्रिय आत्मालाई सक्रिय पार्ने एउटा सशक्त माध्यम हो, अध्यात्मभित्रको सशक्त माध्यम हो र यो एउटा विज्ञानमा पनि महाविज्ञान हो। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, साधक साथीहरू, विचार आयो भनेर नडराउनुहोस्, ध्यानमा कोसिस गर्ने जानुहोस्, तपाईँको विचारहरू क्रमशः घट्दै जान्छ। आवश्यक विचारहरू त जे गर्नको लागि पनि चाहिन्छ, अनावश्यक विचारहरू हराउँदै जान्छन्, शिथिल हुँदै जान्छन्, मर्दै जान्छन् र आवश्यक र सद्विचार मात्रै बाँकी रहन्छ। त्यो विचारले आत्मा जागरण गर्नको लागि मद्दत पुर्याउँछ। जब आत्मा जागरण हुन थाल्दछ, सक्रिय हुन थाल्दछ, तपाईमा सद्भाव, सद्विचार, दया, माया, प्रेम धेरै कुराहरू विकसित बन्दै जान्छ र तपाईँ समाजमा एउटा सुशील, शान्त, सुखी, आनन्दित, प्रतिष्ठित व्यक्तिको रूपमा तपाईलाई समाजले हेर्दै जान्छ। सुरु सुरुमा त गाह्रो हुन्छ, किनभने हाम्रो समाजमा एउटा यस्तो भ्रम परिपाटी बसिसकेको छ, जुन विषयमा आफूलाई थाहा नै छैन त्यसमा पनि जज बनिहाल्ने। मलाई नै कति गाह्रो परिरहेको छ, म जस्ता धेरै साधकहरूलाई गाह्रो परिरहेको छ। त्यसैले कतिपय साधकहरू आफ्नै साधनामा रमाएर आफैले आनन्दी प्राप्त गरेर लुकेर बस्नुभएको छ, समाजमा आउन चाहनु भइरहेको छैन। किनभने यो समाजमा आफूले प्र्याक्टिकल नगरिकन, आफूले अनुभव नगरिकन खालि अरूलाई तल पार्ने, अरूलाई हेप्ने, अरूको कुरा काट्ने खालको प्रवृत्तिहरू प्रशस्त भएको कारणले गर्दाखेरि कुनै पनि व्यक्तिले राम्रो कुरा बाँड्नलाई पनि धेरै सोच्न पर्ने, धेरै डराउनु पर्ने हुन्छ। मैले पनि धेरै समय अल्मलिएर एउटा साहस गरेर अघि बढेको हुँ, किनभने म पनि एउटा मान्छे हुँ। ममा पनि यो मायारूपी संसारमा म अछुतो छैन र ती मायारूपी संसार मायाका नियमहरूले गर्दाखेरि मबाट पनि आजभन्दा अगाडि धेरै गल्तीहरू भएका हुन सक्छन्, भएका छन् नै, र अझै पनि गल्तीहरू हुन सक्छन्। तर ममा यो एउटा साहस पलाएको छ, गल्ती भयो भने आफ्नो गल्तीलाई स्वीकार गर्नुपर्छ, माफ माग्नुपर्छ, गल्तीलाई ढाकछोप गर्न हुँदैन र मैले जे जति जाने त्यो कुरा समाजको कल्याणको लागि बाँड्दै जानुपर्छ। अरूले के भन्छ, अरूले कुरा काट्छ अथवा समाजले के भन्ला भन्ने मान्छेले जीवनमा केही पनि गर्न सक्दैन। आखिर हामीले राम्रो कर्म गरे पनि नराम्रो कर्म गरे पनि हामीले मरेरै जानुपर्छ, यो शरीरलाई छोड्नै पर्छ। कतिखेर हामी मर्छौँ त्यो हामीलाई थाहा छैन भने किन हामीले डराउनु पर्यो र बेमानी काम गर्न पो डराउने, राम्रो कुरा गर्न किन डराउनु पर्यो र भन्ने साहस बोकेर म यो यात्रामा लागेको छु। साधक साथीहरू, तपाईहरू पनि निडर भएर अघि बढ्नुहोस्। ध्यानलाई सधैँभर आफ्नो एउटा अभिन्न अङ्ग बनाएर ध्यान गर्दै जानुहोस्। र नयाँ साधक साधिकाहरू तपाईहरू पनि ध्यान लागेन, विचार आयो भनेर नडराउनुहोस्। विचार नआइकन केही गर्न सकिँदैन, विचारले केही गर्दैन। जब हामी ध्यान गर्दै जान्छौँ, हाम्रा आत्म जागरण हुँदै जान्छ, त्यसपछि हामीले ज्ञानहरू पाउँदै जान्छौँ, हाम्रो शरीर निरोगी बन्दै जान्छ, हामीमा एउटा छुट्टै संसार, छुट्टै दृष्टिकोण बन्दै जान्छ। हाम्रा यी नजरहरूले देखिरहेको संसार हिजो कति अन्धकार थियो, कति दुःखपूर्ण थियो, कति अशान्त थियो, तर आज ध्यानबाट जाग्दै गएपछि हामीलाई त्यो हिजो हामीले बिताएका पलहरू, हामीले हिजो देखेको संसारहरू, हिजो घटेका घटनाहरू सबै हामीलाई सपना बन्दै जानेछन् र हामी बिउजँदै जाने प्रक्रिया सुरु हुन्छ। किनभने बाहिरी जगतमा यो शरीरको आँखा अनि हाम्रो मन, बुद्धि, विचार यो बाहिरी जगतको लागि हो भनेदेखि हाम्रो चेतना, हाम्रो आत्मा एउटा परमात्मा प्राप्तिको लागि अथवा एउटा सूक्ष्म जगत छ जुन सत्य छ, जुन आदि अनादि छ, जुन कहिले नाश हुँदैन, त्यो कहिले नाश नहुने, जसको सृष्टि पनि छैन, जसको सुरुवात पनि छैन, जसको अन्त पनि छैन, त्यो परमात्मा रूपी त्यो परम सुख, शान्त र आनन्दको त्यो छुट्टै एउटा स्वर्गरूपी संसार जहाँ हाम्रो आत्माको वास्तविक जीवन छ। त्यहाँ यसरी पिर गर्नु पर्दैन, हामीले खाइरहनु पर्दैन, हामीले दुःख कष्ट भोगिरहनु पर्दैन, हामीले चाहिने नचाहिने चिन्ताहरू बोकिरहनु पर्दैन। हर पल हर सेकेन्ड हामी मस्त आनन्दीमा मात्रै बस्न पाइरहन्छौँ। त्यो सूक्ष्म जगतको यात्रा, त्यो सूक्ष्म जगतको प्राप्ति, त्यो सूक्ष्म जगतको खोजीको लागि हामीले ध्यान गर्नु परेको हो। दाजुभाइ दिदीबहिनीहरू, फेरि अरू विषयमा म अर्को भिडियो लिएर तपाईहरू समक्ष आउँला। तपाईहरूलाई मेरो चिन्तन ठिक लाग्छ भने यसले साधना गरेरै आफ्नो अनुभूतिहरू हामीसँग सेयर गरिरहेको छ, हामीलाई पनि एउटा मार्ग दिइरहेको छ भन्ने लाग्छ भने तपाईहरूले मेरो भिडियोलाई सेयर गरिदिनुहोला। किनभने आर्थिक प्रलोभनले गर्दा होइन, मलाई भ्यू चाहिएर होइन, मेरो यो नेपाललाई एउटा ध्यानीहरूको देश बनाउने आफ्नो एउटा दृढ सङ्कल्प छ। त्यो सङ्कल्प पुरा गर्नको लागि देशमा ठुलो परिवर्तन गर्न, देशलाई विश्वको सामु एउटा ध्यानीहरूको देश, ज्ञानीहरूको देश बनाउने मेरो सङ्कल्प छ। यो सङ्कल्प पुरा गर्नको लागि यो एउटा ठुलो महायज्ञ हो। यो महायज्ञमा तपाईहरूको थोरै दान, तपाईहरूको थोरै सङ्कल्प, तपाईहरूको थोरै सहयोगको अपेक्षा गर्दछु। तपाईहरूले मलाई एक पैसा पनि दिनु पर्दैन, मलाई गुरु भनेर ढोग्नु पनि पर्दैन, किनभनेदेखि गुरु त मैले बार बार भनेको छु, त्यो परम चेतना हो, त्यो सत्य हो, जसलाई हामी ईश्वर भन्दछौँ, जो अजर अमर अविनाशी छ, जसको आदि छैन, जसको अन्त्य छैन, जसलाई प्राप्त गरेपछि दुःख भन्ने नै छैन, मात्र सुख छ, आनन्द छ। त्यहाँ भोक पनि छैन, प्यास पनि छैन, तिर्खा पनि छैन, त्यहाँ गर्मी पनि छैन, जाडो पनि छैन। यति धेरै प्रकाशमय त्यो संसार छ, जहाँ प्रकाशको ज्योति हेऱ्यो भने अहिले हामीले सूर्य उदयको भन्दा पनि बढी चम्किलो छ, तर त्यो प्रकाशमा शीतलता छ, आनन्दै आनन्द छ। यति भन्दै तपाईहरूसँग अहिलेलाई बिदा हुन चाहन्छु। तपाईहरू सबैको कल्याण होस्, जय होस्। मा प्रकृतिले तपाईहरूलाई सधैँ कल्याण गरून् भन्दै तपाईहरू समक्ष बिदा हुन्छु। हस्त, नमस्कार।